नमस्कार।
नमस्कार।
आनन्द छ है, सिन पनि दामी देखे त।
हो,
चराहरू पनि कराएर आएको पछाडि मैनाचरी।
आनन्द छ एकदमै।
के छ सर, अनि यो यति बेला अब सरकार यो 13 गते के भन्ने अब प्रधानमन्त्रीले शपथ ग्रहण गर्दैछ भन्ने कुराहरू आयो, नयाँ शैलीमा यति बेला शपथ ग्रहण गर्ने भन्ने कुराहरू आयो नि, जम्मा केही पूजापाठ नै गरेर शपथ ग्रहण गर्ने भन्ने कुराहरू आयो।
हजुर हजुर।
यसमा यहाँको धारणा के छ सर?
सबैभन्दा पहिला आज जो ज्येष्ठ सांसद अर्जुन नरसिंह केसीले राष्ट्रपतिद्वारा शपथ खाने र भोलि सबै सांसदहरूलाई चाहिँ नि संसद भवनमा अर्जुन नरसिंह केसी वरिष्ठ सांसदबाट शपथ ग्रहण गराउने कार्यक्रम तय भएको कुरा जुन आइरहेको छ, त्यस पश्चात जो 13 गते 12:34 मा चाहिँ प्रधानमन्त्री बालेन शाहले शपथ खाने भन्ने जुन कुराहरू बजारमा आइरहेको छ।
कुराहरू आइरहेछ।
समय तालिका अनुसार हेर्ने हो र यथार्थ हो भने जो 108 जना ब्राह्मणद्वारा स्वस्ति वाचन गर्दै,
हो, महँगो महँगो भएन र सर, यो अलिक तामझाम जस्तो गर्नु जरुरी थियो र भन्छन् मान्छेले।
यस्तो हो, स्वस्ति वाचन गर्न बाहुन बोलाउनु के महँगो होला र? ब्राह्मण उपस्थिति हुँदा महँगो हुन्छ र? त्यहाँ दान दक्षिणा र भेटीका कुरा होइन, त्यो वाचन गर्ने कुरा हो, पढ्ने कुरा हो।
ए भनेपछि बालेन शाहले वैदिक सनातनी त्यो एउटा के भन्ने त्यसलाई
जुन सनातन धर्म संस्कार र संस्कृति अनुसार जो एउटा चाहिँ शपथ लिने कुरा हो, यसलाई चाहिँ सकारात्मक लिनुपर्छ जस्तो मलाई लाग्छ।
शपथ ग्रहण गर्ने भए। अब राप्रपाका उता समानुपातिक सांसद खुसबु ओलीले पनि संस्कृत भाषाबाट शपथ ग्रहण गर्ने रे।
पाइन्छ। त्यसै भएर सबैले आफआफ्नो भाषाबाट शपथ लिन पाउने जो संविधानमा व्यवस्था छ, त्यही आधारमा चाहिँ उहाँले संस्कृतमा लिन्छु भन्नुभएको होला।
त्यो पाइयो, कानुन सम्मतै हो।
एकदमै। हजुर
अब नि सर, यो सुकुम्बासी बस्ती टोखामा हिजो भत्काइयो।
हजुर हजुर
अब केही दिन अगाडि मात्रै, समय अगाडि मात्रै रास्वपाका सभापति रवि लामिछानेले अब देशमा सुकुम्बासी बस्ती काहीँ पनि भत्किँदैन र त्यस्तो भएको खण्डमा अगाडि छाती थाप्नलाई यो छाती तयार छ भनेर भन्नुभएको थियो। र त्यसै गरी रास्वपाकै नवनिर्वाचित सांसद यता सुनार खगेन्द्र सुनारजीले पनि त्यही भन्नुभएको रहेछ।
हजुर।
यसमा यहाँको धारणा के छ, टिका टिप्पणी छ कि के छ सर?
सबैभन्दा पहिला हिजो के गरिन्थ्यो त भन्दा देशैभरि जहाँ डोजर चल्यो भने पनि बालेनका डोजर चले सुकुम्बासी बस्ती भत्कियो भनेर चाहिँ नि नारा लगाइन्थ्यो। हिजो जुन डोजर चल्यो, बालेन प्रधानमन्त्री हुँदै गर्दा, प्रधानमन्त्रीको शपथ खाँदै गर्दा दलको कोटाबाट वडा अध्यक्ष भएकाले,
होइन, वडा अध्यक्ष त फेरि रास्वपाको रहेछ नै सर त्यहाँ फेरि ठ्याक्कै।
एकछिन, वडा अध्यक्ष भएकाले रासपाकै वडा अध्यक्ष रासपालाई भोट दिएकै कारणले बस्ती भत्काइयो भनेर चाहिँ जो एउटा भाइले अभिव्यक्ति दिनुभएको छ, पक्कै पनि विकास प्राधिकरण, उपत्यका विकास प्राधिकरण हुन्छ, त्यो प्राधिकरणकै निर्णय अनुसार त्यहाँ भत्काइयो भन्ने कुरो चाहिँ नि बजारमा आएको छ।
ए
साँच्चै बस्ती व्यवस्थापन नगरिकन 24 घन्टे अल्टिमेटमसम्म पनि नआउँदै डोजर लगाइयो भन्ने विषयमा हेर्दा अन्याय भयो। नागरिकलाई स्थानान्तरण गर्ने अवसर र अधिकार त छैन त।
जनताले विश्वास गरेको पार्टी रास्वपा यति बेला नागरिकले विश्वास गरेको पार्टी, अब उहाँकै पार्टी सदस्यले सभापतिले छाती थाप्छु भन्नुभएको थियो, तर उहाँको त अहिले त्यहाँका नागरिकहरूले जो सुकुम्बासी बस्ती भत्किएर बिचल्लीमा परेका छन् उहाँहरूले त रवि लामिछानेको एउटा अभिव्यक्ति पर्खिरहेका छन् नि सर।
हजुर हजुर।
रवि लामिछानेले एउटा अभिव्यक्ति दिनु पर्दैन यति बेला, यो गलत हो, छाती थाप्छु भन्नुभएको थियो पहिला, अहिले दिनु भएन नि।
एकछिन, अहिले तपाईँ हामीले रवि लामिछाने बोले बोलेनन् भन्ने भन्दा पनि 13 गते शपथ खाइसकेपछि रासपाको सरकार बनिसकेपछि
यो पनि रास्वपाकै सरकार त हो सर, हेर्नु त चुनाव जितिसके त शपथ ग्रहण मात्रै नभएको।
सुन्नुहोस् न, यस्तो यस्तो त्यो होइन, त्यस्तो भन्न पाइँदैन सर। भोलि बेलुका या त पर्सि बेलुका सुशीला कार्की बहिर्गमन हुन्छ, बालेन शाहको प्रवेश हुन्छ, त्यसपछि मात्रै रासपाको सरकार हुन्छ।
त्यसपछि मात्रै आवाज उठाउनु भयो।
त्यसपछि कुनै पनि सुकुम्बासीलाई खाली आकाशमा पठाउने अधिकार न त बालेन शाहको छ न रवि लामिछानेको छ।
शपथ ग्रहण गरिसके पछाडि रास्वपाको सरकार तयार भइसके पछाडि पनि त्यो विषयमा बोलेन भने चाहिँ आवाज उठाउनु पायो।
आवाज उठाउन पाइयो, किनकि जो सरकारमै गएको छैन, नेतृत्वै सम्हालेको छैन, अब बन्छ है पक्का छ।
तर नेतृत्व सम्हाल्नु त फेरि लगभग अब उहाँहरूकै त नेतृत्व त उहाँहरूकै त हो नि, अब कसले खोसेर लगिदिन्छ र?
होइन होइन, त्यस्तो पाइँदैन सर, किनकि कसैलाई गाली गर्दाखेरि पनि ठाउँमा पुगेपछि गाली गर्नुपर्छ, जिम्मेवारी लिइसकेपछि र पाइसकेपछि भन्दा मजा आउँछ। बालेन शाह नेतृत्वको सरकार रवि लामिछाने सभापति भएर अनुमति दिएर पठाउनु भएको हो नि त संसदीय दलको नेता त।
तर हर्क साम्पाङहरूले त फेरि बोले त सर, हर्क साम्पाङले त के भन्नुभयो भने यो रास्वपा सरकारलाई चाहिँ होइन, तर उहाँले के भन्नुसम्म भन्नुभयो भने यो सरकारले सुकुम्बासी बस्ती उठाउने होइन, गरिबलाई खेदाउने होइन, गरिबीलाई खेदाउनु पर्यो।
हजुर,
त्यसैले गर्दाखेरि त्यो सुकुम्बासीलाई त्यस्तो बिचल्ली पार्ने काम नगर्नुहोस्। अब बर्खायामको समय सुरु हुँदैछ, यस्तो बेला उहाँहरूलाई किन बिचल्ली पार्नुहुन्छ? तिनीहरू पनि नेपाली नागरिक हुन्, तिनीहरूलाई स्थानान्तरण गर, त्यसको अवस्था हेरेर अल्टिमेट टाइम देऊ, स्थानान्तरण गर्नलाई समय देऊ, कुनै ठाउँमा घर बनाइदेऊ, केही कसरी गर्ने गर न भनेर समाधानको बाटो खोजिदिँदै हुनुहुन्छ।
पक्कै मैले अघि त्यही भने त, खाली आकाशमा छोड्ने अधिकार कसैलाई छैन, खाली आकाशमा बस्न पठाउने अधिकार पनि कसैलाई छैन।
भनेपछि हर्क साम्पाङले उठाएको आवाज ठिक छ?
तर ठिक छ, तर कतिखेर हो भने अहिले उहाँले उठाउनु भएको आवाज यो सरकारलाई हो, यो अहिले व्यवस्थापनलाई हो। यो व्यवस्थापन सरकारले पनि गरेको होइन। फेरि अहिले यति पनि बुझिरहनुपर्छ, उपत्यका विकास प्राधिकरणको माताहतमा जुन घटना घट्यो, जुन कुरो भयो, त्यो नितान्त अहिलेको अवस्था निन्दनीय छ, शोचनीय छ।
तर
यस कारणले कि जो सरकारले निर्देशन दिनु पर्थ्यो प्राधिकरणलाई गर भनेर, त्यो दियो भने कसले दियो भन्दा पक्कै पनि यो उपत्यका विकास प्राधिकरणले दियो। स्थानीय निकायले जुन हस्तक्षेप गर्यो, यहाँ त कुरा के पनि आएछ भने नि, तपाईँले अघि वडाध्यक्ष रासपाको भनेर चाहिँ नि कोड गर्नुभएको छ,
होइन, कोड होइन, उहाँ रास्वपाकै हुनुहुँदो रहेछ त्यो क्षेत्रको।
जो जहाँको भए पनि, रासपाको भए पनि या त अरू कुनै दलको भए पनि त्यहाँको भाडा उठाइएको भनिएको छ। भाडा उठाएर घर भत्काउन पाइन्छ? रासपामा भोट दिएकै कारणले र रासपालाई जिताएको कारणले हामीलाई यहाँबाट उठाइयो भनेर त्यो जो पीडितले सामाजिक सञ्जालमा बोलिरहनु भएको छ, त्यो त मैले हो त्यो गर्न पाइँदैन भन्ने मात्रै मेरो आवाज हो।
अभिव्यक्तिहरू पनि आइरहेछ। जसले उठाए पनि गलत त गरे नि सर, होइन? यति बेला उठाउने नै भए पनि अल्टिमेटम टाइम देऊ, स्थानान्तरण
रासपालाई मुछ्ने, सुन, रासपालाई मुछ्नुपर्छ र रासपालाई जोड्नुपर्छ भन्ने होइन, रासपाको पात्र भए पनि गलत गर्न पाइँदैन भन्ने हो।
त्यो विषय होइन।
रासपा भएर चाहिँ गलत गर्न पाइन्छ भन्ने होइन नि त।
नागरिकले फेरि हेर्नु नि सर, अहिले त यो रास्वपाप्रति नागरिकहरूको विश्वास छ नि, जुन मत प्राप्त गर्दै गर्दा त्यो विश्वास देखियो।
हजुर, एकदम, हजुर
तर यसरी रास्वपाले गलत गर्दै जाने हो भने यदि गरेको खण्डमा है, गरेको खण्डमा तपाईँले पनि जो एउटा विश्लेषक वैचारिक व्यक्तित्व हुनुहुन्छ, तपाईँले पनि रास्वपा ठिक छ नै भनिरहनु त्यो नैतिकताले नदेला।
हजुर हजुर
गलत गरेको खण्डमा रास्वपाले होइन, अब नागरिकले पनि त्यत्रो विश्वास गरेर पठाएको छ, नागरिकको पनि चित्त दुख्ला नि त सर, जनताको पनि चित्त दुख्ला नि, भोट दिएर पठाएका छन्।
हजुर हजुर हजुर। जहाँसम्म मलाई लाग्छ रासपाले नै अहिले त्यो भत्काउनलाई निर्देशन दिएको र भत्काउनलाई निर्देशन दिने भन्ने कुरो हुँदै हुँदैन। यस कारणले कि जो उपत्यका विकास प्राधिकरण र उपत्यका विकास प्राधिकरणको स्थानीय निकायसँग जोडिएको संयन्त्र, यसले पक्कै पनि हिजो 35 दिने सूचना, 15 दिने 7 दिने सूचना
24 घन्टा अल्टिमेटम टाइम पनि नआएको भन्दै हुनुहुन्छ उहाँ।
दिएर चाहिँ भत्काउनु पर्थ्यो, या त भत्काउनुभन्दा पहिला व्यवस्थापन गरेर मात्र भत्काउनु पर्थ्यो। हामी पटक पटक के भन्दैछौँ भने नागरिकलाई सुकुम्बासी बनाउन पाइँदैन, नागरिकलाई गरिबीबाट हटाउन पाइन्छ।
अब यदि यो आपतकालीन अवस्थामा त रास्वपाले केही बोलिदिए पनि हुन्थ्यो नि भन्ने उहाँहरूको आशय रहेछ त्यहाँको स्थानीयको।
हजुर हजुर
किनभने अब एउटा मान्छे उदाहरणकै रूपमा हेरौँ, एउटा मान्छे खोलामा बगिरहेछ, जो बच्नलाई गाह्रो छ भने आपतकालीन अवस्थामा हात दिनुपर्ने अवस्था त आउन सक्ला। रास्वपाले अहिले केही नभए पनि अब सरकार उहाँहरूको कसैले खोसेर लान सक्ने क्षमता कानुनी आधार पनि छैन।
हजुर
त्यही कारणले गर्दा रवि लामिछानेले बालेन शाहले केही कुरा बोलिदिए पनि हुन्थ्यो भन्ने पक्षमा मान्छेहरू छन् सर।
यस्तो हो, बालेन शाह, रवि लामिछाने या त रासपा सिङ्गो टिमले यो विषयमा पक्कै पनि चिन्तन मनन र चाहिँ जिम्मेवारी वहन गर्नुपर्छ। यसको दायित्व भनेको रासपाकै हो। तर अहिले रासपाले यस कारणले बोलेन मलाई लाग्छ, पर्सि शपथ खानुभन्दा अगाडि, भोलि पहिलो सांसदले शपथ लिनुभन्दा अगाडिसम्म उहाँहरू न सांसद हुनुहुन्छ न सरकारको दायित्व वहन गर्नुभएको।
तर जितेर त आएका छन् नि,
त्यस कारणले सबैले जितेका छन्। कसले सस्तो लोकप्रियता कमाउने, कसले जिम्मेवारी वहन गर्ने भन्ने कुरा हुन्छ कि यहाँ त जिम्मेवारी वहन गर्ने कुरा छ।
झन्डै अब 2/3 सरकार छ।
अब जति विपक्षले बोल्छ त्यति सत्ता पक्षले कम बोल्छ, किनकि यहाँ बोलेर होइन गरेर देखाउनु पर्नेछ। अहिले जनताको यति ठुलो आशा र भरोसाको केन्द्र बनेको छ रासपा देश।
रासपा यसो भनिदिउँ, त्यो त फरकै परेन सर, किनभने झन्डै 2/3 लिएको छ।
हजुर एकदमै, हजुर
र अब रवि लामिछानेले
हजुर
यो सहकारीको विषयमा उहाँ विरुद्ध अहिले जुन छानबिन भइरहेछ, अब उहाँको मुद्दा हेर्दा हेर्दैमा राखिन्छ सधैँ, किनभने रवि लामिछाने गलत छैनन् भने उहाँलाई उन्मुक्ति दिनु पर्यो, काम गर्न दिनु पर्यो, र गलत छन् भने कानुनी कारबाही होला।
हजुर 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 हजुर।
यो बिचमा किन झुलाइरहेछ सर, यो किन भइरहेछ? र यो रवि लामिछानेले हेर्नु फेरि ठ्याक्कै चाहिँ रवि लामिछानेलाई मुद्दा हाल्ने सूर्यदर्शन सहकारीको एकजना मुद्दादाता नै उहाँ नै फेरि सूर्यदर्शन सहकारीको रकम ठग भनेर त्यो पक्राउ परेको छ क्यारे होइन।
कृष्ण प्रसाद जैसी सहकारी ठग। हजुर।
हेर्नुहोस् त, यसै हुँदै गर्दा त रविले गलत गरेको छैन भने उन्मुक्ति पाउनु पर्यो।
कुरो के हो भने, जसको घेराभित्र रविलाई फसाउन खोजियो त्यो घेरा चिरिँदैछ कि अहिले। किन हेर्दा हेर्दै हुन्छ, किन खोज्दा खोज्दै हुन्छ भन्दा नि तलदेखिको सेटिङ भत्किँदैछ कि। आज त सूर्यदर्शन सहकारीका जो कृष्ण प्रसाद जैसी जो जोशी पक्रेका छन्
आरोपमा आफै पक्राउ पर्नुभयो।
परे सहकारी ठगी। अब अर्को त्यसै गरी मुद्दा हाल्ने पात्र अरू जोडिएलान्, निर्देशन दिने पात्र अरू जोडिएलान्। यी रविलाई फसाउन खोज्दै गर्नेहरू माथिदेखि फस्दै गए, तल पनि बच्नेवाला छैनन्। त्यस कारणले चाहिँ यो लम्बिरहेको जस्तो लाग्छ।
हुन त रवि पनि आरोपित, उहाँ पनि आरोपित मात्रै हो, छानबिन हुन दिउँ त्यो प्रक्रियामा त।
होइन, प्रक्रिया त लम्बियो त, प्रक्रिया लम्ब्याउने खेल न हो यो। तर रवि दोषी भए तपाईँले भने जस्तो कारवाही होस्, उन्मुक्ति पाउनुपर्छ भने होइन, निर्दोष भए फसाउनु हुँदैन। र किन रविको मुद्दा सधैँ हेर्दा हेर्दै हुन्छ? हेर्नुहोस्, एउटा दलको विवाद आउँछ, 24 देखि 72 घन्टामा फैसला हुन्छ। एउटा कुनै मुद्दा जान्छ, उनीहरूलाई असिलो पर्छ, राति 12 बजे फैसला हुन्छ। तर रविको विषयमा किन हुँदैन?
किनभने अहिले त यति बेला त रवि लामिछानेलाई यसरी साङ्लोमा बाँधेर राख्ने भन्दा पनि स्वतन्त्रता चाहिएको छ।
एकदमै
कि त उन्मुक्ति देऊ कि त कानुनी कारबाहीमा पार।
देऊ कारबाही गर, दोषी भए कारबाही गर, निर्दोष भए मुक्ति देऊ।
निर्दोष भए
सफाइ दिनु पर्यो नि, मुक्ति दिनु पर्यो नि।
रवि लामिछानेलाई सधैँ यसरी गलत साबित गर्न खोजेर मात्रै पनि त हुँदैन होला, सताएर मात्रै पनि त हुँदैन होला।
सबैभन्दा पहिला रवि लामिछानेलाई दोषी बनाउन खोज्दै गर्दा 87 अर्ब डुबाउनेहरूलाई उन्मुक्ति दिनको लागि यो खेल खेलिराखिएको छ जस्तो मलाई लाग्छ।
अब हेर्नु सर,
87 अर्ब तिर्नको लागि रविलाई छिटोभन्दा छिटो फाइनल गरेर 87 अर्ब लुट्नेहरूलाई कारवाही गर्नुपर्छ। हुन त
रवि पनि गलत भए त उहाँलाई पनि कारबाही होस् न,
होइन, रविलाई छोड्नुपर्छ कहाँ भनेको छु त मैले, पक्कै दोषी भए कारवाही गर्नुपर्छ।
छैन
तर 87 अर्ब जसले लुटेर खायो तिनीहरूलाई दायरामा ल्याउनको लागि अब पक्कै बालेन सरकार बन्दै गरेको रासपा सरकारले सहकारी पीडितलाई न्याय दिनको लागि न्याय दिन
तिनीहरूलाई पनि कानुनी दायरामा ल्याउँ, अघि बढ्नुपर्छ।
अगाडि बढ्छ र कानुनी दायरामा ल्याउँछ भन्ने कुरामा चाहिँ म पनि विश्वस्त छु।
अब यो हनीमुन पिरियड 100 दिनमा भित्र रासपाले त्यो सहकारी पीडितहरूलाई न्याय दिन्छ, सहकारी पीडितहरूको रकम फिर्ता दिन्छ भन्दै गर्दाखेरि धेरैजनाले प्रश्न उठाइरहेछन् सर, यो सहकारीको रकम फिर्ता दिनुपर्छ भन्ने कुरा एकदम सम्मानजनक छ, तर सरकारी ढुकुटीबाट होइन है, जनताले तिरेको करबाट होइन, ती जो जतिजनाले खाएका छन्, ठगेका छन्, तिनीहरूबाट उठाएर असुल उपर असुल गरेर तिर्नुपर्छ, दिनुपर्छ ती पीडित गरिबहरूलाई भनिरहेका छन्।
हजुर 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 हजुर,
यसमा के छ यहाँको धारणा?
यसको दुईटा पाटो हुन्छ। सबैभन्दा पहिला सहकारी ठग हो या होइन भन्नुभन्दा पनि सहकारी पीडितले न्याय पाउनको लागि सहकारी सञ्चालकका पदाधिकारीहरूको र जो संस्थागत जिम्मेवारी वहन गरेका पात्रहरूको यिनीहरूलाई कानुनी दायरामा लिएर आएर यिनीहरूलाई राज्यबाट साथ सहयोग गर्दै यिनका पनि उठाउनु त छ होला नि त, सबै त ल्याएर खाएका छैनन्।
होइन, काङ्ग्रेसका ती धनबहादुर थापा, ती एमालेका ती ऋषिकेश पोखरेल, धनबहादुर गुरुङ, ऋषिकेश पोखरेलको श्रीमतीको विषयहरू त छँदैछ।
हो, धनबहादुर गुरुङ हजुर होइन नि,
त्यसरी सरकारमा उनीहरू हुँदाखेरि रवि लामिछाने विरुद्ध प्रतिशोध साधेर अलिकति उहाँहरूलाई उन्मुक्ति दिएको भन्ने त प्रश्नै देखिन्छ।
हजुर 7 अर्ब 16 अर्ब 8 अर्ब त पार्टी पात्रहरू नै छन् नि।
तर रवि लामिछाने पनि पनि त्यसमा क्लियर छ कि छैनन् त्यो चाहिँ छानबिनै गरोस्।
एकदमै हो, एकदमै
अब यो जीबी राईको विषय छ नि सर, जीबी राई एउटा आज त एउटा कर्पोरेट मिडियाले केसम्म शीर्षक लेख्यो भने
हजुर।
रवि लामिछानेसँगै उन सहकारी विषयबाट जीबी राईले पनि उन्मुक्ति पाए भनेर पनि लेखिदिरहेछन् त। यो के, यसमा के छ यहाँको धारणा?
यस्तो त्यो के भने रविलाई जोडेर उन्मुक्ति दिन खोज्यो भने रविलाई छोडेर उन्मुक्ति पाउँछ जीबी राईले? जीबी राई त सहकारीको सञ्चालक हो, रवि त सञ्चालक होइन नि त। फेरि रविलाई थुने पनि त सहकारी पीडितले न्याय त पाउँदैनन् नि त। जीबीलाई ल्याएर थुन्ने हो र? जीबीले त्यो पैसा कहाँ अपचलन गरेको छ र त्यो पैसा लिएर आएर जनताको पैसा तिर्ने हो, बस।
कानुनी दायरामा ल्याउनु पर्यो भनौँ न सर, त्यसमा त हिरासत पनि बस्नु पर्ला, जेल पनि जानु पर्ला नि।
त्यो अर्को पाटो भई जेल जानु पर्ने भनेको अर्को पाटो भई जनताको पैसा तिर्नु पर्यो पहिला त
अब यो सरकारले, अब बालेन शाह नेतृत्वको सरकार, रास्वपाको सरकार बन्दैछ, झन्डै दुई तिहाईको सरकार। अब यसले जीबी राईलाई पक्राउनु पर्छ कि पर्दैन?
पर्छ।
सहकारी पीडित ले न्याय पाउनु पर्ला हुन्छ।
पक्कै पनि जीबी राईलाई पनि पक्रिनु पर्छ, सहकारी सञ्चालक धेरैजना पक्रिनु छ कि यो त यसको त लेखाजोखा थुप्रो छ। पक्कै पनि बालेन सरकार त्यत्तिकै सहज भएर त्यत्तिकै सहजसँग बस्दैन।
जीबी राईलाई ल्याउनु पर्छ।
पीडितलाई न्याय दिनको लागि र जो सहकारी पीडितलाई पैसा फिर्ता गर्नको लागि हरेसम्मको बालेन सरकार चाहिँ सक्रिय भएर लाग्नुपर्छ।
गृह मन्त्रालयमा को जाँदैछन् सर, के छ यहाँहरूलाई यसो जानकारी?
यस्तो हो, रासपा पार्टी कार्यालयले गर्ने निर्णय जहाँसम्म लाग्छ रविको मुद्दा चाहिँ भोलिसम्म मात्र पनि टुङ्गो लाग्यो भने मलाई लाग्छ रवि नै जान सक्छन् गृहमन्त्री।
रवि नै जान सक्छ।
यदि टुङ्गो लागेन भने हिजोका जो कार्यवाहक सभापति डिपी हरियाल अगाडि छन् भन्ने चाहिँ कुरो बजारमा छ र केही विशेष सूत्रका अनुसार पनि उनी नै हुन सक्ने सम्भावना छ।
तर फेरि गृह मन्त्रालयमा पनि बालेन शाहले आफ्नो पक्षबाट राजु लामा के भन्ने, राजु पाण्डेलाई नै लग्ने भन्ने चर्चाहरू पनि रह्यो।
यस्तो हो, क्रिया
त्यो भागभन्डा राष्ट्रसभाभित्र यो सरकार ढिलाइ हुनु, बन्न ढिलाइ हुनुको कारण पनि
रासपाले गरे हो यो, होइन रासपाले गरे हो, रासपासँग जोडिन्छ यो कुरो।
भागभन्डा मिलेन भन्छन्।
निर्वाचन आयोगको प्रक्रिया र चाहिँ त्यो जुन रुटिन अनुसार छ नि, नियमित उनीहरूको चाहिँ कार्य प्रस्तुति अनुसार हुँदै गरेका काम कर्तव्य हुन्। भोलि संसदीय दलको नेता त चयन गर्दै त उनीहरूले संसद भइसकेपछि लेटर लिएर पर्सि चाहिँ शपथ खानी भइसकेपछि रासपा त प्रक्रियागत गइरहेछ त।
त्यस पछाडि मात्रै रास्वपाको सरकार भन्न मिल्यो आधिकारिक रूपमा।
बस बस योभन्दा अगाडि त गरे।
अब महँगाई यति धेरै बढाएको छ सर, जनताले रास्वपालाई विश्वासका साथ मत दिएका छन्।
हजुर हजुर
अब रास्वपा सरकारमा जाने बित्तिकै यो विषयमा कसरी भूमिका खेल्ला? किनभने हेर्नुहोस् त, पेट्रोलियम पदार्थको भाउ अहिले 31 रुपियाँ बढेर आएको छ भारतबाट।
हजुर, यस्तो हो, यो के
अब खाद्यान्नको भाउ त्यस्तै छ सर, मूल्य वृद्धिले आकाश चुलिएको छ।
हजुर हजुर, यस्तो हो। सबैभन्दा पहिला रासपा,
त्यो विषयमा रास्वपाले आवाज उठाउला, उठाउनु पर्छ?
सुन्नुहोस् न, रासपाले आवाज उठाउने भन्दा नि विश्व बजारमा मूल्य सूची सार्वजनिक कस्तो भएको छ र चाहिँ मूल्य समायोजन त विश्व बजारबाट हुने कुरा हो होइन। आयातमा जुन खालको चाहिँ अवस्था छ त्यसलाई चाहिँ नेपाल आयल निगमले मूल्य समायोजन गर्ने हो, सरकारसँग त्यो जोडिँदै जोडिँदैन।
होइन, भारतबाट मूल्य वृद्धि नभई किनभने नेपालले 31 रुपियाँ बढाइदियो।
सबभन्दा पहिला कहाँ भारतले मूल्य समायोजन गर्ने सवालमा नेपालले मात्रै बढाएर बढाउनै पाउँदैन।
त्यो त आयल निगमले पो पाउँदैन त, सरकारले बढाइदिएपछि सकिएन, तपाईँ हामीलाई थाहा भयो त त्यो मूल्य वृद्धि इन्डियामा छैन त सर।
यो होइन, यस्तो हामीले सुन्नुहोस् न, हामीले बढाउन पाउने अवस्था छैन, सरकारसँग त्यो अधिकारै छैन। हेर्नु त
फेरि म भन्दैछु सर, अहिले भारतमा मूल्य वृद्धि छैन, नेपालमा मात्रै 16 रुपियाँ बढिरहेछ भन्ने कुरा आयो त सर।
आयल निगम छ हो।
तपाईँले तेल हाल्नु भएको छैन र पेट्रोल 16 रुपियाँ त वृद्धि छ त, भारतमा त छैन नि।
अब यस्तो पेट्रोल त हालिसक्यो नि, मूल्य वृद्धि भएरै हाल्यो नि, बढेरै हाल्यो नि।
फेरि आजको मितिसम्म छैन सर।
हो सुन्नुहोस् न, हो सुन्नुहोस् न,
इरानमा बढाएको छ तेलको भाउ, दुबईमा बढाएको छ, तर भारतमा
हो अनि भारतले हामीलाई दिनेमा बढिया छ कि छैन चाहिँ हेर्नु पर्यो कि
बढाएको छैन।
हामीले ल्याउने मूल्यमा चाहिँ हो।
त्यो त सरकारी डाटै छ नि सर, अहिलेसम्म बढाएको छैन, तर भारत नेपाल सरकारले बढाइदियो।
त्यस कारणले समायोजन गर्दाखेरि बढेको मूल्य भनिएको छ। त्यो विषयमा चाहिँ आयल निगमले कुन मूल्य समायोजन गर्यो भन्ने कुरा खोज्ने हो।
त्यो त सरकार पनि जिम्मेवारी त हुनुपर्छ नि, आयल निगमसँग कसरी भन्ने सर?
पक्कै आयल निगमले सरकारलाई बुझाउने हो नि, सरकारसँग माग्ने हो कि अनुमति यति बढाउनु पर्छ यो यो कारणले भनेर।
आयल निगमले माथि त ग्राहकले नै प्रश्न गरिहाल्छ नि।
पक्कै पनि यदि जनताको ढाड सेक्ने गरी मूल्य वृद्धि हुनु हुँदैन र मूल्य वृद्धि गर्न पाइँदैन, त्यो पक्का कुरो हो। तर जहाँसम्म लाग्छ पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्दा कुनै पनि बेला आयल निगमले यातायात जुन व्यवस्था विभागले सबैलाई समेटेर मूल्य समायोजनको सूचीसहित तयार गरेर बढाउने चलन छ, त्यो अनुसार चल्यो होला, बढ्यो होला भन्ने कुरामा चाहिँ हामीले बुझ्नुपर्छ।
सर अन्तिममा अब एउटा मात्र प्रश्न म यहाँलाई गर्छु।
हजुर
कार्यवाहक सभापति डिपी अर्यालले यति बेला केही समय अगाडि एउटा अभिव्यक्ति दिनुभयो, त्यो चाहिँ अर्को चुनावमा चाहिँ एकजना पनि प्रतिपक्षी नहुने गरी रास्वपाले काम गर्नुपर्छ भन्नुभयो।
हजुर हजुर हजुर
त्यो काम गर्ने हिसाबले राम्रो गर्न खोज्या हो भन्ने नजरबाट त ठिकै होला, तर यो नि सर यति बेला यो संसदीय व्यवस्थामा प्रतिपक्षी, कडा प्रतिपक्षी हुनु पनि सुन्दर पक्ष हो, गहना हो भन्ने साइडबाट चाहिँ किन हेर्दैनन् सर, र हेरेनन् त्यो विषयलाई कसरी यहाँले व्याख्या गर्नुहुन्छ?
हजुर हजुर यसरी त्यति परै जानु पर्दैन, यो कुनै ठुलो कुरो होइन। अहिले रासपाले बजारमा विज्ञापन गर्दाखेरि र 21 जनाले गएर 2 महिना संसद अवरोध गर्दै आफ्नो प्रस्तुति देखाउँदा त दुई तिहाई ल्यायो भने अब यो दुई तिहाईले त्यस्तो काम गर्नुपर्छ कि भोलि प्रतिपक्ष नै कोही पनि नआउने गरी गर्नुपर्छ भने राम्रो कामको कुरा गरे हो नि, त्यो सकारात्मक हो नि।
त्यो त राम्रो कामको साइडबाट त ठिक छ, तर फेरि प्रतिपक्षी भएन भने त फेरि आफ्नो मनमर्जी चलिहाल्छ नि सर।
अब त्यसलाई यस्तो नि, हामी के का लागि बसेका त?
जनताको कुरा सुन्छन् नेताले, त्यस्तो दिन पनि छ र सर नेपालमा।
बा सुन्नुहोस् न, कसको कुरा सुनेर, सुन्नुहोस् न, कसको कुरा सुनेर यो सरकार उडेको? 23 र 24 कसको कुरा सुनेर आएको? नेताको कुरा सुनेर आएको होइन नि। यदि सरकारले आफ्नो हैसियत बिर्स्यो भने, भोलि 5 वर्षपछि जनतासँग जानुपर्छ भन्ने बुझेन भने र मेरो जिम्मेवारी म जनतासँगै हुनुपर्छ है भन्ने कुरो ठानेन भने न त यो सरकार 5 वर्षपछि गाउँ जान सक्छ, न त फेरि अर्कोचोटि सरकारको जिम्मेवारी वहन गर्न सक्छ।
काङ्ग्रेसको हालत के हुन्छ सर अब? अस्ति हेर्नु त अब गगन थापा हारिसके पछाडि राजीनामा दिनु भयो, तर स्वीकार्य भएन, त्यो त मिले मात्रै जस्तो लाग्यो, कता कता देखियो।
हजुर हजुर, यस्तो हो। तपाईँले उठाउनु भएका कुरा चाहिँ के हो भने, एउटा म अहिले चाहिँ नि युवा सभापति, मैले नैतिक जिम्मेवारी मैले नै लिनुपर्छ, यो हारको नैतिकता मेरै टाउकोमा आउँछ भनेर राजीनामा दिए जस्तो गर्नुभयो, म रोए जस्तो गर्छु भन्नुभयो।
तपाईँ के भन्नुहुन्छ? त कुटे जस्तो गर, म रोए जस्तो गर्छु हो।
उहाँको चाहिँ छ नि एक टिम उहाँकै थियो, आफैले नियुक्ति गरेका टिम थियो, उहाँले ल खबरदार
अनि विश्वप्रकाश शर्मालाई उहाँले चाहिँ कार्यवाहक सभापतिको रूपमा बस्दिनु भनेको रहेछ। अनि त्यस पछाडिको अवस्था चाहिँ के हुन्थ्यो त सर? गगन थापाले यदि
के हुने अब 5 6
मनबाट राजीनामा दिन खोजेको हो भने त्यस पछाडि कसले धान्थ्यो काङ्ग्रेस?
यसो 6 महिनापछि फेरि अधिवेशन हुने हो नि त।
चाँडै अधिवेशन गर्नुपर्छ भन्दैछन्।
हो त्यही त, 6 महिनापछि हुने अधिवेशनमा चाहिँ के कसले चाहिँ जिम्मेवारी वहन गर्थ्यो भन्ने भन्दा पनि यो त कुटे जस्तो गर, म रोए जस्तो गर्छु, बाँकी हामी दुई भाइ छँदैछौँ भन्ने हिसाबमा चल्दै गरेको बेलामा अब जो असन्तुष्ट पक्षलाई समेट्नको लागि पनि नैतिक जिम्मेवारी लिएको होला जस्तो मलाई लाग्छ।
अन्तिममा सर, हर्क साम्पाङलाई कसरी हेरिरहनु भएको छ?
हजुर
अब यति बेला भोलि शपथ ग्रहण गर्दैछन् र सदनमा उहाँले कस्तो प्रकारको भूमिका खेल्नुपर्छ?
हजुर
दार्चुलाको पुल बनाउने कुरालाई लिएर अगाडि बढिरहेछ दार्चुलामा, यो एक समेटेर यहाँले अन्तिममा के भन्नुहुन्छ सर हर्क साम्पाङ विषयमा?
हजुर हजुर। सबैभन्दा पहिला हर्क साम्पाङ जो विपक्षको भूमिका निर्वाह गर्दै संसदमा चाहिँ
प्रतिपक्षको भूमिका
प्रतिपक्ष
एउटा एउटै अर्थ लाग्छ।
भूमिका निर्वाह गर्दै पक्कै पनि हर्क साम्पाङ सक्रिय नेतृत्वको चाहिँ जिम्मेवारी वहन गर्नुहुन्छ र देश र जनताका लागि, देश र जनताको पक्षबाट संसदमा भएका गलत निर्णय हुन रोक्नको लागि र केही कमी कमजोरी भयो भने खबरदार गर्नको लागि एउटा सक्रिय भूमिका निर्वाह गर्नुहुन्छ भन्नेमा चाहिँ आम नागरिकको चासो र गुनासो र चाहिँ जो जिज्ञासाको विषय बजारमा आउन थालिसकेको छ, त्यो भूमिका निर्वाह गर्नुहुन्छ भन्नेमा चाहिँ हामी आशावादी छौँ। रह्यो दार्चुलाको पुल, जुन दार्चुलाको पुल बनाउँदै गर्ने क्रममा केही स्वार्थमा डुब्नेहरू त्यहाँ पुल बनाउन दिनु हुँदैन र पुल बनाउनु चाहिँ सरकारलाई जिम्मा दिनुपर्छ या त हरेक कुराहरू लिएर टिका टिप्पणी गर्दै गरेका चाहिँ सामाजिक सञ्जालमा अभिव्यक्तिहरू आउन थालेका छन्। त्यहाँका स्थानीयहरू पुल बन्नुपर्छ, पुल बनाउनुपर्छ भनेर चाहिँ लागिरहनु भएको छ भने त्यो पुल बनाउने कुरो पनि स्वागत योग्य कुरो हो र सम्मानजनक कुरो छ, त्यसको लागि धन्यवाद दिन्छु।
अन्तिममा के छ सर यहाँले भन्नुपर्ने हाम्रो अडियन्स दर्शकहरू?
यस्तो हो, सबैभन्दा पहिला अहिले पर्ख हेर र केही समय धैर्य गर भन्ने अवस्था छ। रासपा प्रवेश गर्दै गर्दा नगर्दै आएका गाली गलौज र चाहिँ जुन अपमानजन्य शब्दहरूलाई चाहिँ साक्षी राख्दै रासपाले देश र जनतालाई न्याय दिने निर्णयहरू छिट्टै बजारमा ल्याउँछ। त्यसका लागि चाहिँ धैर्य भएर बस्नको लागि सम्पूर्ण देशवासीलाई अनुरोध गर्छु म।
धन्यवाद सर समयको लागि यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।